भन्दा बायाँ बुझ्छ, एउटा भन्यो अर्को। जो चाहिँ हुन्छ बिगार्ने कुरा उसकै चर्को। हे सुन्नु पर्ने उसकै कुरा नमानेर झर्को। कुरा ठुला ठुला खल्ती जति खाली, गर्छन् मिठा कुरा मान्छे सबै जाली। समाजमै छन् यिनीहरू वरिपरि से। 101, 101, 101, 101।
एक्सक्युज मी, दुईटा चिसो लिएर आइदिनुहोस् न। कहिले केटी देख्नु भएको छैन, कस्तो एकहोरो हेरिराख्नु भएको, अप्ठ्यारो लागिसक्यो मलाई।
माइन्ड नगर न, म एकछिन तिमीलाई हेरिरहन्छु नि क्या है।
मलाई हेरिराख्ने कि के खाने भने कि खाऊँ न बाबा, अर्डर गरेछ न बरु। नखाने?
तिमीलाई हेरिरहन पाएपछि मलाई त केही खानै मन लागेको छ।
के खाने? अलि हेर्ने नि त के खाने?
तिमी भन्नु के खाने, म तिमीलाई हेरिरहन्छु।
बाबा यो पब्लिक प्लेस हो, कसैले देख्यो भने के भन्छ? Maintain your standard.
तिमी मगाउन के खान्छौ?
ओ मित्र, ओ मित्र, कता? उता होइन, यता यता। अनि नानी चाहिँ छोरी?
अब को छोरी? कसको छोरी? के भनेको छोरी? बिहे नभए मान्छे छोरी हुन्छ? नचाहिने नचाहिने कुरा गर्छ, त्यो पनि यस्तो जवान होइन?
ए ल हेर कस्तो बिर्सेको, बिहे नै पो भएको छैन है। तैपनि उमेर दाँच्दा म त पानी पो पिउन छिरेको त। ए चिसै पो, जुठो त होइन नि। लागे म त, अब यता होइन उता उता। ल।
क्या गजब छ बा, कस्तो कस्तो मान्छे नि फेला पर्दो रहेछ यार।
त्यही त बाबा, नरिसाइजु न, के खाने अब?
के खाने खोइ अब, चिसो ल्याएको त्यसले भ्याएर हिँडिदिइहाल्यो। बेकारमा प्रेसर मात्रै बढाएर गयो यार। यसो गरौँ, अब त्यहाँ नजिकैको फलफुल पसलमा गएर लौकाको जुस खाउँ। उठ।
तपाईँले आज रेड कलरको टी सर्ट लाउनुहुन्छ भनेर मैले यो नेल पलिस लगाएको।
ठिकठाक के हौ आज त तिमी?
ए, नजिस्काउनु न सर।
ल सर त यहीँ हुनुहुँदो रहेछ त। अघि मलाई फोनमा मिटिङमा छु भनेर भन्नुभएको होइन?
ए भाइ, मिटिङमै त थिएँ नि म यार। मिटिङ पनि थरी थरीका हुन्छन् नि, एउटै खालको मिटिङ हुन्छ भाइ। भर्खरै मिटिङ सकाएको है नानी?
अनि दुईजनाको मात्रै मिटिङ?
ए भाइ पनि क्या दुईजना बसेर मिटिङ हुन्छ त भाइ? जमाना कहाँबाट कहाँ पुगिसक्यो, इन्टरनेटको जमाना छ, कन्फरेन्स कलको जमाना छ। विदेशमा बस्नेहरूलाई पनि अब मैले चाहिँ यहीँ आएर मिटिङ गरौँ भन्नु त भाइ मिल्दैन नि। होइन, मेरो डिमान्ड झर्ने बाहिरबाट हो। अहिले त त्यो मान्छेहरूसँगै बसेर मिटिङ गर्नुपर्ने जमाना छैन नि भाइ। मैले पनि भर्खरै त्यही गरेँ हो। ए इन्टरनेट मिटिङ।
ए इन्टरनेटबाटै पो मिटिङ?
अनि हेर भाइ, जमाना अनुसार चल्न सिक्नुपर्छ क्या, नत्र जमानाले हामीलाई त छोडेर कहाँ पुर्याइदिन्छ पुर्याइदिन्छ।
अब उहिलेको जमाना र अहिलेको जमानामा आकाश पातालको फरक छ क्या भाइ। त्यही भएर जमाना अनुसार चल्नुपर्छ भन्छु म, बुझ्यौ नि?
म जस्तै है सर।
हो नि। हेर भाइ, मान्छे मनले बुढो हुन्छ, उमेरले हुँदैन। त्यही भएर जमाना अनुसार चल्न सिक भन्छु म। यो जमाना अनुसार चल्ने भन्नाले के के गर्नुपर्छ होला भन त?
मैले त सरको आधी उधी कुरा पनि पो बुझिनँ त।
हो, समस्या नै यहाँनिर छ क्या, कुरै नबुझ्ने। अब मसँग टाइम भएको भए भाइलाई म मजाले सम्झाइदिन्थेँ। टाइम पनि हेर न, अब एकदम छोटो छ कि भाइ, म मिटिङमा जानुपर्ने छ। भाइ अहिले जानुहोस्, यो बारेमा पछि कुरा गरौँ, हुन्छ?
हस् सर।
हस् नमस्ते। होइन, यो केटो चाहिँ किन आएको? के नबोलिकन गयो त?
खै अब सरले कता कता कुरा मोडिदिनु भयो। सरलाई गफ गर्नलाई त कसले भ्याउँछ र?
सर, म त अघि चेकको कुरा गर्न आएको थिएँ, बिर्सेछु।
चेक? होइन, कुन चाहिँ चेक हो फेरि?
सरले अस्ति दिनुभएको थियो नि, त्यो चेक साटिएन के सर?
हो, यही हो कि समस्या। होइन, यो भाइको चेक किन साटिएन? झन् मैले अस्ति नै काम गरिदिनु भनेको, के भएको तिमीहरू?
ला, सरलाई भन्छु भनेको बिर्सेछु। अस्तिको डिपोजिटै क्यान्सल भएको थियो, त्यही भएर नभएको होला। अहिले मैले गरिदिइसकेको छु, अब साटिन्छ होला।
अनि भाइलाई दुःख भएन त बिचरा? खबर गरिदिएको भए भाइ यहाँसम्म दुःख पाउँदैन थियो।
सरी सर, भन्नै बिर्सेछु।
अब यस्तो भएको रहेछ भाइ, अब मलाई नै खबर छैन। अब 3 दिनपछि जाऊ, चेक साटिन्छ, ढुक्क भएर जाऊ। अब के गर्ने हेर न भाइ, समस्या छ के समस्या, कसले बुझ्ने भने। अब बिचरा तिम्रो दुःख पायो हेर, के गरे के खबर गर्नु पर्दैन?
सर, मलाई क्यासै गरिदिनु, मलाई यो चेक सेकको लफडाले साह्रै झुलाइसक्यो सर।
अनि क्यास छ त?
मैले सरलाई अघि नै भने होइन, बिहानै डिपोजिटलाई क्यास पठाइसकेँ।
ओहो, हो त है, कस्तो बिर्सेको। यसो गरौँ भाइ, 3 दिनपछि पनि चेक साटिएन भने त्यसको समाधान खोज्नुपर्छ। अहिले भाइ जाऊ है।
हस्।
मेरै पारा सिकिसकेछ बुढीले।
त्यहाँ घर बेलुका चाहिँ चाँडै आउनु नि, ढिलो गर्ने होइन यहाँ।
ए तेरी हिँड्ने बेलामा कराउँछ क्या जहिले पनि। ल ल ल म चाँडै आउँछु भने हिँड्ने बेला भयो खालि किची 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 गरेर कालो बिरालोले चाहिँ बाटो काटे जस्तो। म गएँ। एउटा बिरालो क्रस गरेको, अर्को
आज पनि झन्डै फुटिन लागिसकेको रहेछ है, भाडा उठाउँ भनेको
अलि भाडा त ठिक छ, पानी खोइ पानी।
पानी आएन रे। है, यो घरमा टन्नै पानी आउँछ, मिलम्ची आएपछि वालछ्याल पानी आउँछ यो घरमा। ल मैले भनिदिएँ, पानीको कुरा छोड, भाडाको कुरा गरौँ। भाडाको
भाडाको कुरा छोडौँ, आजकल त लोड सेडिङ पनि छैन, फेरि पनि झ्याम्प झ्याम्प बत्ती चाहिँ किन गएको साउजी?
का? ए पासा, तिमीले त लास्टै हँसाएर ल्यायो ल। तिमीले मलाई कुलमान सम्झेको हँ? बत्तीको बारेमा बुझ्न त प्राधिकरणमा गएर बुझ्न। पहिला यो कुरा भन्, भाडा नतिरेको कति भयो? खुरुक्क लाएर भाडाको कुरा गरौँ, भाडाको।
अब यसो गरौँ नि त, तपाईँ पनि एकैछिन भाडाको कुरा छोडिदिनुहोस्, म पनि त्यो बत्तीको कुरा छोडिदिन्छु होइन साउजी? अब एकछिन चाहिँ हामी फोहोरको कुरा गरौँ क्या। पैसा दिएको त्यहीँ छ, खै अब फोहोर लिनै आउँदैन।
अ पासा, म विद्या सुन्दर शाक्य हो हँ? फोहोरको कुरा बुझ्नलाई त महानगरपालिकामा फोन गरेर बुझ, त्यतिले पनि पुगेन भने त्यो वडा कार्यालयमा गएर बुझ। मेरो दिमाग नखाऊ, भाडाको कुरा गरिरहेको छु।
ल ट्याक्क पारेर अब कुरा मात्रै हो भने त भाडाकै कुरा गरौँ नि त।
त्यही त भन्दैछु, 3 महिना भयो भाडा नतिरेको। ल 3 महिनाको भाडा खुरुक्क लिऊ त।
दिनलाई त हुनु पर्यो नि साउजी। अब मैले त कुरा मात्रै पो गरौँ भनेको त, भाडा त पछि मिलाउला नि त है।
अघिसम्म त लास्टै हँसाएर लिएर आएको थियो है, अहिले त यस्तो रिस उठ्ने कुरा गराएर ल्यायो नि तिमीले। हँ?
म तिम्रो यो कुरा सुन्नलाई आइरहेको हो यहाँ। ए भाडा तिर्नु परेन, मैले चाहिँ खानु परेन, पुरा गरेर पो ल्याउँछु भन्छ त बा।
दिनलाई त अलिकति हुनु नै पर्यो नि त साहुजी, ट्याक्क पारेर। अब मैले त कुरा पो गरौँ भने त भाडा त मिलाउला नि त है।
भाडाको कुरा गर्यो कि दोरी बटारेको जस्तो कुरा बटारेको छ बटारेको छ। आज त म भाडा नलिकन जाँदै जान्न ल।
पख्नुहोस् न, अब एकै हप्ता मात्रै हो क्या, एक हप्ता पछाडि त मेरो सबै काम बन्छ। अनि त्यस पछाडि त्यो 3 महिनाको भाडा पनि दिन्छु, अनि 1 महिनाको एडभान्स पनि दिन्छु नि म त। मेरो त नामै इमान निष्ठा ट्याक्क पारेर।
ए नाम मात्रै इमान भएर हुन्छ, बेहोरा हेरेर चाहिँ बेमान जस्तो छ। मलाई धेरै रिस नउठाऊ है, म यो लम्बा चौडा तिम्रो कुरा सुन्दिनँ। अर्को हप्ता चाहिँ मलाई जसरी पनि भाडा चाहिन्छ, नत्र त मलाई लास्टै रिस उठ्ने खतरा छ है भन्दैछु।
हुन्छ, मौसम विभागले नै भने हो त।
अब त्यो के विभागले भनेको त्यही दिन थाहा पाउँछ तिमीले।
ए
मलाई फेरि फेरि आइरहनु नपरोस् म।
एकछिन म पनि जान्छु, सँगै जाउँ न, अनि त्यहाँ गएर चिया खाउँला पोखरेलको पसलमा। यस्तै हो अब के गर्नु।
आऊ आऊ भित्रै आऊ, ढोका खुल्लै छ, आऊ बस।
मेरो चेक बन्यो त सर। यो चेकले पनि मलाई साह्रै तनाव दियो सर।
तनाव भयो रे?
अनि त
तनाव पनि लिने कुरा हो भाइ, तनाव त लिनै हुन्न। आकाश त खसेको होइन नि, साटिन्छ, मिलाएर साट्नुपर्छ क्या भाइ। अब अस्ति न चेकमा सिग्नेचर मिलेन हेर, त्यो साटिने कुरै भएन, त्यो समस्या भयो। तर भाइ जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। चेकको समस्या चेकले नै समाधान गर्छ, चेक रेडी छ। अनि
अब चाहिँ चेक सेकको झन्झटमा नपरौँ सर, मलाई क्यासै गरिदिनुहोस्।
तिमीलाई क्यास त गरिदिनु हुन्थ्यो र, मलाई पनि तिमीलाई क्यास गरिदिनु मन छ, तर क्यासमा चाहिँ समस्या छ क्या भाइ।
क्यासमा नि समस्या? क्यासमा चाहिँ के समस्या नि?
क्यासमा समस्या छ नि भाइ, तिमीलाई पो थाहा छैन यार, हामीलाई थाहा छ नि। अफिस चलाएर बस्छ अनि थाहा पाउँछ यो ट्याक्स स्याक्स कम लफडा छ। अब हेर, समस्या भन्दा पनि अब हामी समस्याको समाधान कसरी हुन्छ भन्नेतिर लाग्नुपर्छ। ल मैले यो चेक काटिदिएको छु, ल यो 7 दिनपछि जाऊ, साटिन्छ।
7-7 दिन, 1-2 दिन भए पनि लौ ठिकै हो भन्नु, 7-7 दिन चाहिँ यही चेक मात्रै हेरेर बस्नु?
तिमीलाई त्यस्तो समस्या छ भने सातौँ दिनमा आउन त, यो चेक त्यही दिनको भइरहेको छ। मेरो पनि समस्या छ क्या भाइ, मेरो पनि पैसा बजारमा कति फसिरहेछ, बुझिदेऊ न मेरो प्रब्लम यार। ए फोन आएको है। अँ ल ल, भोलि त्यो अन्तर्वार्ताको लागि त्यो गरिदियो है। अनि पैसा पेमेन्ट त भयो होला नि? फरक पर्दैन है, फरक पर्दैन। ल ल, म बिजी छु अहिले। ल ल ल भाइ, चेक लिएर जाऊ, त्यही हप्ता दिनपछि साट न।
ल ल, हप्ता दिनपछि नै सही, तर सर हप्ता दिनपछि पनि साटिएन भने चाहिँ राम्रो हुँदैन नि फेरि।
ए भाइ साटिन्छ क्या, साटिन्छ। कस्ता कस्ता कुरा त साटिन्छन् यहाँ, सुन र पितल त साटिन्छन्। जब 3 लाखको चेक साटिँदैन होला त। ढुक्क भएर जाऊ, काम हुन्छ।
हस्, तर सर फरक चाहिँ नपरोस् नि।
पक्का पर्दैन हौ। के हो आज त नयाँ पर्फ्युम लगाएछौ त।
ह्या, सर पनि जहिले जिस्काउनुहुन्छ भने।
तिमीसँग नजिस्केर अनि कोसँग जिस्किनु त? कस्तो चिटिक्क भएर आएको आज त।
माफ पाऊँ है सर, चेक यहीँ छुटेछ,
ए लिनु।
केही जरुरी काम हुँदै थियो जस्तो थियो
भिसा तनाव भाइ यस्तै त हो नि।
सर, लाग्यो सर।
हस् हस् भाइ हस्।
खाउँ न चिया खाउँ, मजाले बसेर गफ गरौँ लाग्यो के भएर। अब चाहिँ घरको कुरा गरौँ। तपाईँको घर त असाध्यै राम्रो छ नि फेरि, ट्याक्क पारेर। ल हेर्नुहोस् त, त्यो भूकम्पभन्दा पछाडि बनेको घर हो। अब 72 सालको जत्रो भूकम्प के त्योभन्दा ठुलै भूकम्प आए पनि घर हल्लेला, तर ढल्दैन। मेरो ग्यारेन्टी, मेरै आँखा अगाडि बनेको घर कस्तो राम्रो छ ल हेर्नुहोस् त, ट्याक्क पारेर। अब पूर्वपट्टि टक्क फर्किएको, जाडोमा त घाम छाला आँखै कति राम्रो छ ट्याक्क पारेर।
घर त ठिकै हो, तर त्यो जग्गा चाहिँ अलि नमिलेको रहेछ क्या।
ए जग्गा नमिलेर के भयो त, घर त राम्रो छ नि त फेरि। अब त्योभन्दा 1 किलोमिटर पर जाने त असाध्यै राम्रो घर छ फेरि, तर के गर्नु, 4 भन्दा तल दिँदैन, अलि महँगो छ क्या।
त्यो त महँगो भयो दाइ, 2.5 सम्म भए आँटौँ भनेको, त्यो पनि जोडजाम गरेर जुटाउनु पर्छ। गाह्रो छ नि दाइ पैसा जस्तो कुरो जुटाउनको लागि।
2.5 त होइन है, 2.70 सम्म हाल्यो भने अहिले भर्खरै कुरा गरेको घर चाहिँ दिन्छ ल। अब अलिकति जग्गा चाहिँ नमिलेकै हो ट्याक्क पारेर, तर हेर्नुहोस् न अब त्यति धेरै पनि नमिलेको चाहिँ भन्न मिल्दैन क्या। अब सबै जग्गा ठ्याक्कै टुडेल जस्तो चिटिक्क मिले त कहाँ पाइन्छ र भने फेरि।
त्यो त ठिकै हो, अब घर जस्तो कुरो जग्गै चित्त नबुझी त खै।
जब आफ्नो हातमा आउँछ नि अनि बल्ल चित्त बुझ्छ क्या ट्याक्क पारेर।
कुरो त ठिकै हो। यसो गर्छु, म एकचोटि घर सल्लाह गर्छु बुढीसँग, अनि तपाईँलाई खबर गर्छु।
ए पर्यो पर्यो, त्यो त परिहाल्यो नि, घर सल्लाह त गर्नै पर्छ क्या। अब आफूलाई भन्दा बढी त उनीहरूलाई चित्त बुझाउनु पर्छ, नत्र त गाह्रो हुन्छ नि, घरमा टिक्नै दिँदैनन् ट्याक्क पारेर, मलाई नि थाहा छ नि।
दाइको पनि त्यस्तै हो र? मैले त मेरो मात्रै भन्ठानेको, सबैको त्यस्तो रहेछ।
अब यो चाहिँ विश्वव्यापी नै समस्या हो क्या, बुझ्नुभयो नि। अब खुलेर भन्न सक्ने नसक्ने चाहिँ आफ्नो कुरा क्या।
विश्वव्यापी नै होला र भने।
कन्फर्म ग्यारेन्टी दिन्छु ल म। तपाईँ हामीले सोच्दाखेरि मात्रै हामी के सोच्छौँ भने नि, यो संसारमा श्रीमती पीडित चाहिँ हामी मात्रै हो कि जस्तो लाग्छ क्या। तर हेर्नुहोस् त, त्यो संसार हल्लाउने डन हुन्छ नि, डन खतरा क्या खतरा हो, त्यसलाई पनि कसले हल्लाउँछ ल भन्नुहोस् त?
कसले?
उसैको श्रीमतीले नि।
तपाईँ पनि।
अब उनीहरूको त त्यो हालत छ भने अब हामी त के हो के हो नि, होइन?
कुरो त ठिकै हो, तैपनि म एकचोटि घर सल्लाह गर्छु बुढीसँग, अनि खबर गर्छु नि है।
ए ल ल, खबर चाहिँ गर्नु नि फेरि राम्रो, अलिकति गाह्रो हुन्छ क्या।
कन्फर्म खबर गर्छु।
ल ल ल ल लाग्यो लाग्यो, म छँदैछु नि।
लागौँ म अहिले। ल ल ल, चियाको पैसा। ल।
भन्नु त भनियो, अब के गर्ने, पैसा पो कसरी तिर्ने होला। ए पोखरेल भाइ, ए एकछिन आउनु न, आज नि टिपाउँ है।
ए अहिले पनि टिपाउ र, यसपालि त अलि धेरै भइसक्यो।
ल मेरो इमानमा तपाईँले शङ्का गरेको?
होइन, शङ्का गरेको त होइन।
अनि मेरो त नामै इमाने, बुवा आमाले भोलि पर्सि ठुलो भएर इमान्दार बन्छ भनेर मेरो नामै इमान राखिदिएको क्या। म पनि लफन छपन हुँदैन, लेख्नुहोस् है।
ल ल ल, अहिले ल ल।
ल धन्यवाद।
अँ भाइ, फरक पर्दैन भाइ, फरक पर्दैन, म त्यस्तो मान्छे हो र। ल ल ल भाइ, ल ढुक्क ढुक्क, ल ढुक्क है भाइ, ल ल पछि कुरा गरौँ ल ल। उफ, आज यो नउठाउन मिल्ने फोन कति आएको हो। शीतल, आजको राशि हेरेर के रहेछ?
सरको राशि के हो सर?
वृष हौ वृष, त्यो गोरुको टाउको भएको हेर न।
मान्छे हेर्दा बोका जस्तो छ।
कार्यनाश रहेछ सर। त्यो भने के हो?
त्यो भने त्यही नास के नास, सबैतिर नाश।
सत्यानाश हो सर।
ए भाइ, म मिटिङमा छु यार, पछि फोन गर न, म अहिले बिजी छु, म आफै गरौँला, राख। ऊ मिल्यो, राशि पनि मिलिहाल्यो नि। आज फेरि 25,000 जेठ।
के भयो सर?
के हुनु नि, ब्याङ्कबाट एसएमएस अलर्ट आयो नि। अब बुढीले 25,000 झिकी छ, अब के किनेर मरी, कि साडी कि गाउन। राशि यस्तो छ आज।
हिजो सरले मलाई घर भाडा तिर्न दिएको चेक पो साटियो कि? मैले बेलुका घरबेटीलाई दिएको थिएँ।
ए हो क्या अरे है, म त भुसुक्कै बिर्सेको। तिम्रो घर भाडा पनि मैले नै तिर्ने हो क्यारे है?
सर पनि डाइलग हान्नुहुन्छ।
रिसाउन,